हेलो साथीहरू, नमस्ते। मेरो भिडियोमा स्वागत छ तपाईहरुलाई। आज म बाआमालाई नेपालबाट जापान कसरी बोलाउने मेरो एक्सपिरियन्स सेयर गर्न गइरहेको छु है। भिडियो अन्तिमसम्म हेर्नु होला अनि भिडियो मन पर्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। पहिलो नम्बर त दुई तीन थरी छ है, आफैले एप्लाई गर्ने कि अरूलाई एप्लाई गर्न दिने कि अथवा डकुमेन्ट अरूबाट बनाउने हो कि आफूले बनाउने हो कि, त्यो पनि छ है। जस्तो आफूले बनाउँदाखेरि अलिकति मिस्टेकहरू पनि धेरै हुने चान्स बढी हुन्छ है। त्यही भएर त्यसलाई रिपिट जति रिपिट गरेर सच्यायो भने त्यति राम्रो हुन्छ कि। जस्तो मेरो एक्सपिरियन्समा चाहिँ म चाहिँ पहिला डकुमेन्ट बनाउँदाखेरि सुरुमा कतिचोटि मिस्टेक भयो कि है। कहिले चाहिँ उमेर फरक पर्यो, कहिले चाहिँ एड्रेस सानो भयो है, अलिकति ठुलो लेख्ने उसमा सानो भयो। अनि त्यसपछि ट्राभलको पुरा फुल डिटेल दिनु पर्ने हुन्छ कि कहिले आउने कहिले जाने भनेर। अनि त्यसमा पनि कहिले डेट तलमाथि भएको थियो। अनि त्यही भएर लगभग मैले 8-10 चोटि सच्याएँ आफैले है, आफैले लेखेँ, आफैले सच्याएँ। अनि त्यसपछि फाइनली जब अब चाहिँ ठ्याक्क फिक्स भयो भनेपछि अनि बल्ल मैले चाहिँ एप्लाई गरेँ हो क्या है। अनि त्यसपछि बल्ल भिजा लागेको हो। त्यही भएर अब म एक्सपिरियन्स सेयर गर्छु है। पहिलो नम्बरमा त चाहिने डकुमेन्टहरूको कुरा गरौँ है। हामी जापानबाट चाहिने डकुमेन्ट अनि त्यसपछि नेपालबाट चाहिने डकुमेन्ट छुट्टा छुट्टै हुन्छ। जापानबाट लगभग धेरै नै चाहिन्छ, हामीबाट एकदम धेरै डकुमेन्ट चाहिन्छ। नेपालबाट चाहिने भनेको 3-4वटा डकुमेन्ट मात्र हो। जापानबाट चाहिने डकुमेन्टहरू भनेको के हो भनेपछि पहिलो नम्बरमा त एउटा visa application form to enter Japan, यो चाहिँ दुईवटा चाहिन्छ, बा आमाको दुइटैको चाहिन्छ, बाको पनि चाहिन्छ, मम्मीको पनि चाहिन्छ, यो दुईवटा डकुमेन्ट चाहिन्छ। अनि त्यस्तै लेटर अफ ग्यारेन्टी, यो पनि दुईवटा बनाउनुपर्छ है। लेटर अफ ग्यारेन्टी पनि बा आमाको मम्मीको पनि दुइटैको लेख्नुपर्छ। अनि लिस्ट अफ भिजा एप्लिकेन्ट्स, यो पनि दुइटै गर्नुपर्छ है। पहिला चाहिँ एउटा गरे हुन्थ्यो, अहिले चाहिँ दुईवटा दुईवटा मागिरहेछ कि, त्यसको कपी गरिदिइरहेको छ है। अनि त्यसपछि लिस्ट अफ भिजा एप्लिकेन्ट्स भयो, यो पनि दुइटैको। अनि लेटर अफ इन्भिटेसन, यो चाहिँ एउटा मात्र भए पुग्छ। अनि त्यसपछि ब्याङ्क ब्यालेन्स चाहिन्छ जापानबाट है, तपाईँको यहाँको ब्याङ्कमा एकाउन्टमा कति पैसा छ भनेर कुरो त्यो पनि देखाउनु पर्ने हुन्छ। अनि त्यस्तै लेटर टु एम्बेसी, एम्बेसीलाई मेन भनेको मैले चाहिँ मेरो पहिलो नम्बर फर्स्टचोटि एप्लाई गर्दा बाआमाको रिजेक्ट भएको थियो। किन रिजेक्ट भएको थियो भनेपछि लेटर अफ एम्बेसी मैले लेटर लेखेकै थिएन कि, मैले एम्बेसीलाई लेटर नलेख्नुको कारण मेरो एकदम ठुलो गल्ती भएको थियो है। त्यही भएर लेटर टु एम्बेसीलाई लेटर जसरी लेख्नु होला त्यो नबिर्सिकन यो चाहिँ नम्बर वानमा राख्नु होला है, एम्बेसी लेटर। अनि त्यस्तै ट्राभल इटिनरी भनेर छ। ट्राभल इटिनरी भनेको के भनेपछि तपाईँको फुल सेड्युल हो, बा आमा कहिले आउने, कहिले के गर्ने, कहाँ जाने, कहाँ खाने, के खाने है भनेर सबै लेख्नुपर्ने हुन्छ यो ट्राभल इटिनरीमा। अनि त्यस्तै ज्युमिन हियो चाहिन्छ अनि नोजे खाजे चाहिन्छ। ज्युमिन हियो फेरि तपाईँको बुढीको, यहाँ जो जो छ फ्यामिली है, यदि एक्लै हुनुहुन्छ भने एक्लै बा आमालाई बोलाउँदै हुनुहुन्छ तपाईँको मात्र चाहियो। यदि तपाईँको यहाँ फ्यामिली छ अनि त्यसपछि फ्यामिली मतलब तपाईँ वाइफ अनि छोराछोरी यदि हुनुहुन्छ भने सबै हुनुहुन्छ भने सबैको ज्युमिन हो एउटैमा हुन्छ नि, मातोमेतै गरेको हुन्छ नि त, त्यो डकुमेन्ट चाहिँ जुमिन हो पठाउनु पर्ने हुन्छ लगभग। अनि त्यसपछि रेसिडेन्स कार्ड, तपाईँको जाइरो कार्डको फोटोकपी पनि पठाउनु पर्ने हुन्छ। यदि तपाईँको जो जो रिलेसनसिप सर्टिफिकेटमा हुनुहुन्छ सबैको पठाउनु पर्ने हुन्छ। अनि त्यस्तै जाइसोकु सोमेसो, जाइसोकु सोमेसो भनेको प्रुफ अफ इम्प्लोइमेन्ट, तपाईँ कुन ठाउँमा के काम गर्दै हुनुहुन्छ भनेर त्यसको पनि प्रुफ दिनुपर्ने हुन्छ, पठाउनु पर्ने हुन्छ है। यो डकुमेन्टहरू लगभग ओरिजिनल पठाएको राम्रो हो कि, किनभने नेपालको कानुन दैवले जानुन् भने जस्तै कहिले के गरिदिन्छ थाहा हुन्न है। तपाईँले कपी पनि पठाउन सक्नुहुन्छ यहाँबाट, तर यदि ओरिजिनल पठाउनुहुन्छ भने एकदम राम्रो हुन्छ, बेस्ट हुन्छ। अनि त्यसपछि यो यति डकुमेन्टहरू लगभग कतिवटा डकुमेन्ट भयो जापानबाट 1 2 3 4 5 6 7 8 11 12, 12वटा डकुमेन्ट जापानबाट पठाउनु पर्ने हुन्छ। अनि त्यस्तै नेपालबाट चाहिने भनेको बाआमाको पासपोर्ट, पासपोर्टको फोटोकपी, पासपोर्ट पनि चाहिन्छ है, ओरिजिनल पासपोर्ट अनि पासपोर्टको फोटोकपी, अनि फोटो चाहियो 45 × 35 है, दुईवटा दुईवटा चाहिन्छ फोटो। अनि रिलेसनसिप सर्टिफिकेट, रिलेसनसिप सर्टिफिकेट एकदम सबभन्दा मेन डकुमेन्ट भनेको रिलेसनसिप डकुमेन्ट हो। यो चाहिँ तपाईँले बनाउन बाआमाको अनि तपाईँको को को हुनुहुन्छ रिलेसन देखाउन पर्ने, उहाँहरूको 3 महिनाभित्र बनाएको डकुमेन्ट हुनुपर्छ। यो 3 महिनासम्म मात्र लागु हुन्छ डकुमेन्ट है। त्यही भएर 3 महिनाको भित्रको बनाएको रिलेसनसिप सर्टिफिकेट चाहियो। अनि लास्टमा फ्लाइट रिजर्भेसन टिकट चाहियो। फ्लाइट रिजर्भेसन टिकट एकदम ओरिजिनल होइन कि तपाईँले त्यो ट्राभल एजेन्सीमा गएर म भिजा एप्लाई गर्दैछु, मेरो चाहिँ ट्राभल डकुमेन्ट बनाइदिनु भनेर भन्यो भने तपाईँको बनाइदिन्छ कि तिनीहरूले कति पैसा लिएर बनाइदिन्छन् त्यो। अनि त्यसपछि भिजा आइसकेपछि बल्ल टिकट काट्दा हुन्छ कि। त्यही भएर पहिले टिकट नकाट्नु होला, पहिला भिजा एप्लाई गर्नु होला। भिजा एप्लाई गर्दाखेरि ट्राभल एजेन्सीमा गएर तिनीहरूले काटिदिन्छन् के, टिकट काटिदिन्छन्। अनि टिकट काट्दाखेरि फेरि त्यो तपाईँ ट्राभल इटिनरी तपाईँ कहिले आउने कहिले जाने भनेर एकदम फिक्स हुनुपर्छ है, तलमाथि हुनुहुन्न। त्यही भएर त्यो पनि एकदम ख्याल गरेर काट्नु होला टिकट है। यति डकुमेन्टहरू चाहिँ नेपालबाट चाहिन्छ। अनि त्यसपछि यो सबै डकुमेन्ट कलेक्ट गरिसकेपछि अनि काठमाडौँको भिएफएक्स ग्लोबल जापान भनेर छ त्यहाँ गएर एप्लाई गर्नुपर्ने हुन्छ है। त्यो एप्लाई फेरि त्यहाँ गएर हुँदैन कि अनलाइन पहिला बुकिङ गर्नुपर्छ, डेट एपोइन्टमेन्ट लिनुपर्छ है। एपोइन्टमेन्ट डेट लिएर बल्ल त्यहाँ गएर हामीले एप्लाई गर्ने हो। त्यही भएर बाआमाको पहिला मोबाइलबाटै एपोइन्टमेन्ट डेट लिनु होला, गुगलमा गएर त्यहाँ भिएफएक्स ग्लोबल जापान भनेर छ, त्यहाँ गएर भिजा तपाईँले एप्लाई गर्न सक्नुहुन्छ। त्यो भिएफएक्स ग्लोबल जापान यदि थाहा छैन भने कमेन्ट गर्नु होला, म त्यो पनि सिकाइदिन्छु कसरी के भन्छ एपोइन्टमेन्ट लिने भनेर है। अनि त्यसपछि त्यहाँ गएपछि बाआमा अथवा अरू कोही गए पनि हुन्छ, आफू गए पनि हुन्छ है। जस बाआमा जाँदा बेस्ट हुन्छ, जसको हो त्यही मान्छे जाँदा राम्रो हुन्छ है। यदि बुढो हुनुहुन्छ भने अरू कोही जाँदा पनि हुन्छ है। अनि त्यसपछि त्यहाँ गएर लगभग खर्च भनेको तपाईँको 20,000 जति लाग्छ होला त्यहाँ। अनि त्यसपछि 20,000 लिने। अनि त्यो तपाईँको यदि अब म त भैरवातिरको हो म, अनि मेरो चाहिँ बुटोलको एनएमबी ब्याङ्कमा आएको थियो है। अनि त्यही भएर एनएमबी ब्याङ्कमा 2,000 खर्च लागेको थियो। यदि म काठमाडौँबाटै लिने भए पैसा लाग्दैन। यदि जस्तो म बुटोलको एनएमबी ब्याङ्कबाट लिएको हो, त्यही भएर त्यसको प्लस 2,000 एक्स्ट्रा मनी लागेको थियो। त्यो फेरि मैले एनएमबी ब्याङ्कलाई दिने होइन कि मैले त्यही भिएफएक्स ग्लोबल जापान त्यही नै दिएको थिएँ है। त्यही भएर तपाईँहरूले पनि यदि आफ्नो ठाउँमा अब त्यहीँ ग्लोबल जापानले नै भनिदिन्छ कि तपाईँले भिजा कहाँ कुन ठाउँमा लिने हो भनेपछि है। यदि काठमाडौँमै लिन चाहनुहुन्छ भने काठमाडौँमा लिन सक्नुहुन्छ। यदि आफ्नो तपाईँको ठाउँ चाहिँ छुट्टै हो भनेपछि तपाईँले त्यहाँ पनि लिन सक्नुहुन्छ। त्यसको के हुन्छ भनेपछि अब भिजा आज आएको छ भने अब 4-5 दिन पनि लाग्न सक्छ कि। अब मेरै केसमा भिजा आएको 4-5 दिनपछि बल्ल बुटोल पुगेको थियो है। अनि बुटोल पुगिसकेपछि अनि बल्ल फोन आयो। अनि त्यहाँ लिन जाँदा एक दिन त्यत्तिकै ढिलो भयो, लगभग 7-8 दिन, लगभग एक हप्ता त्यत्तिकै लस्ट हुन्छ कि। किनभने भिजा आएको दिनदेखि नै काउन्ट हुन्छ नि त। 3 महिनाको भिजा आएको थियो, 3 महिनाको भिजामा 10 दिन त अब त्यहीँ भिजा पाउँदैमा लाग्यो कि, त्यो 10 दिन लस्ट भयो। काठमाडौँबाट लिएको फाइदा के भनेपछि तपाईँले त्यहीँ डाइरेक्ट लिन सक्नुहुन्छ, लस्ट भएन, टाइम लस्ट भएन। अनि तपाईँले अब आफ्नो प्रिपेरेसन गरेर आउन सक्नुहुन्छ है। अरू आफ्नो ठाउँमा लिन चाहनुहुन्छ भने त्यही 8-10 दिन लस्ट हुनसक्छ त्यसरी है, त्यो एउटा बेफाइदा छ है। अनि अब यति नै हो है डकुमेन्टहरू। सक्दो आफैले गर्नु होला, नसके अब अरू आजकल त जति पनि ट्राभल एजेन्सीहरू अथवा यो के भन्छ भिजा एप्लाई गरिदिने मान्छेहरू जति पनि छन् है, 8-10 हजार लिएर गरिदिरहेको हुन्छ। तर मेरो विचारमा पैसा किन दिने र है, आफैले अलिकति मेहनत गरेपछि भिजा लगाइहाल्छ। यो डकुमेन्टहरू आफैले लेख्न सकिन्छ, कुनै गाह्रो छैन। अनि यो भिजा यो डकुमेन्टहरूको लिङ्क मैले चाहिँ मेरो भिडियोमा पनि हालिदिन्छु, तपाईँले त्यहाँबाट डकुमेन्ट लिन सक्नुहुन्छ अनि प्रिन्ट आउट गरेर लेख्न सक्नुहुन्छ। अनि थाहा छैन भने कमेन्ट गर्नु होला, म त्यो भन्ने तरिका पनि सिकाइदिन्छु है। अहिलेलाई यति। अनि भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सब्सक्राइब पनि गरिदिनु होला। बाई, नमस्ते।